स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ र आज हामी पार्ट 6 मा आएका छौँ र अहिलेको बारेमा हामी हेर्छौँ भने भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मू कतिौँ राष्ट्रपति हुन् भनेर सोधेको छ। यसको सही उत्तर कति हो त साथीहरू? 15औँ राष्ट्रपति हुन्। योभन्दा अगाडि चाहिँ रामनाथ कोविन्द भन्नेलाई चाहिँ राष्ट्रपति बनाइएको थियो होइन। त्यस पछाडि चाहिँ त्योभन्दा अगाडि सायद मनमोहन सिंह हो कि जस्तो लाग्छ होइन। मनमोहन सिंह सायद प्रधानमन्त्री हो क्या, मनमोहन सिंह पनि हो है। अनि ल यसको सही उत्तर चाहिँ द्रौपदी मुर्मू चाहिँ 15औँ राष्ट्रपति हुन् र उनी चाहिँ दलित समुदायदेखि चाहिँ भारत सरकारले चाहिँ उनलाई राष्ट्रपतिको रूपमा चाहिँ बनाएको थियो होइन। उनी चाहिँ भारतको पहिलो आदिवासी महिला रहेछ होइन। यो चाहिँ आदिवासी महिला राष्ट्रपति हुन्। उनी चाहिँ सन् 2022 जुलाई 25 मा चाहिँ निर्वाचित भएकी थिइन् होइन। त्यसै गरी सौर्यमण्डलमा आफ्नै प्रकाशले चम्किनेलाई के भनिन्छ? आफ्नै प्रकाश भएकोलाई के भनिन्छ? ग्रह त होइन होइन, ग्रह चाहिँ आफ्नो प्रकाशले चम्किँदैन होइन। अनि त्यसै गरी उपग्रह पनि अरूको प्रकाशले चम्किने हो। उपग्रह भने चन्द्रमा यीहरू होइन। अनि यसको सही उत्तर तारा, किनकि ताराले चाहिँ यिनीहरूसँग चाहिँ आफ्नो आउन सोर्स अफ इनर्जी हुन्छ होइन। जस्तै तारा आफ्नै एउटा विशाल ग्यासको पिण्ड हो जसमा चाहिँ नवीकरणीय संलयन प्रक्रियाद्वारा चाहिँ यो हुन्छ। यो चाहिँ फ्युजन रियाक्सनहरू भन्ने सुन्नुभएको छ होला, त्यो हुन्छ होइन। इन्द्र सरोवर ताल चाहिँ कुन जिल्लामा पर्छ? मकवानपुरमा पर्छ। यो चाहिँ सबैभन्दा ठुलो मानव निर्मित ताल हो होइन। दोलखा पनि होइन, कास्कीमा फेवा ताल, बेगनास ताल, रूपा ताल होइन, अनि मनाङमा तिलिचो ताल। यसरी सम्झिनु पर्यो। मकवानपुर मानव निर्मित ताल हो होइन। यो चाहिँ कुलेखानी जलविद्युत आयोजनाको जलाशययुक्त भन्ने यो ड्यामको रूपमा रहेको छ। अनि द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए साथीहरू? यो त धेरैजनालाई थाहा छ होला, जुद्ध शमशेर। अनि जुद्ध शमशेर प्रधानमन्त्री हुँदा नेपालबाट लगभग लगभग 16,000 सैनिकहरू चाहिँ बेलायतको तर्फबाट युद्ध लड्न गएका थिए होइन। दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्ममा चाहिँ चलेको थियो होइन। त्यसै गरी अनि झुटो पत्ता लगाउन प्रयोग गरिने साधनको नाम के हो भनेको छ साथीहरू? पोलिग्राफ हो। कार्डियाक अनि स्टेटिस्कोप भने चाहिँ यो सिस्मोग्राफ भनेको पनि होइन होइन, पोलिग्राफ हो। कार्डियाक भने चाहिँ मुटुको सम्बन्धी भयो। अनि स्टेटिस्कोप भने चाहिँ उदेखि तपाईँको डक्टरहरूले लाउनेलाई भन्छ। अनि सिस्मोग्राफ भने यो चाहिँ ऊ होला, सिस्मिक भने चाहिँ भूकम्पको होला है। यो चाहिँ पोलिग्राफले चाहिँ मानिसको रक्तचाप, नाडीको श्वास प्रश्वासमा आउने परिवर्तनलाई मापन गर्ने र झुटो बोलेको वा नबोलेको पत्ता लगाउन मद्दत गर्छ। अनि नेपालमा पहिलो पटक सेटेलाइट प्रणालीबाट टेलिफोन सुरु गरेको जिल्ला कुन हो साथीहरू? सेटेलाइट प्रणालीबाट टेलिफोन सुरु गरेको जिल्ला मुस्ताङ हो साथीहरू। नेपालको मुस्ताङ जिल्लाबाट पहिलो पटक सेटेलाइट प्रविधि प्रयोग गरी टेलिफोन सेवाको सुरुवात गरिएको थियो। त्यसै गरी कुन तत्त्वको कारणले गर्दा रगत रातो हुन्छ? प्लेटलेट होइन साथीहरू। व्हाइट ब्लड सेल चाहिँ के हो भने वा डब्लुबिसीले चाहिँ हाम्रो शरीरमा आएको त्यो बाहिरी तत्त्वहरूसँग चाहिँ लडेर चाहिँ हाम्रो शरीरलाई चाहिँ सुरक्षित राख्ने काम गर्छ। अनि त्यसै प्लेटलेट होइन। अनि होमोग्लोबिनले गर्दा चाहिँ यो होमोग्लोबिन केमा हुन्छ? आरबिसी रातो रेड ब्लड सेल भन्छ होइन। योमा चाहिँ होमोग्लोबिन हो। होमोग्लोबिनले गर्दा चाहिँ रातो हुने गर्दछ। अनि त्यसै गरी हाम्रो के रहेको छ, लोहा फेका कुन जातिको प्रमुख पर्व हो साथीहरू? लोहा डोल्पो जाति, थकाली जाति, तामाङ जाति, लोमै जाति। यसको सही उत्तर थकाली जाति हो साथीहरू। यो चाहिँ 12-12 वर्षको अन्तरालमा चाहिँ भव्य रूपमा मनाइने गरिन्छ। त्यसै गरी यो त सबैजनालाई थाहा छ होला होइन। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो साथीहरू? पोलो रहेको छ। टेबल टेनिस, ब्याडमिन्टन, ब्याडमिन्टन मिलेन, गल्फ हो साथीहरू होइन। यो त धेरैजसोलाई थाहा छ होला। अनि सन् 1971मा एपोलो 14 अभियानको क्रममा चाहिँ एलन सेपर्डले चाहिँ चन्द्रमाको सतहमा चाहिँ गल्फ खेलेका थिए। अनि सर्वप्रथम भ्याट यानि कि भ्यालु एडेड ट्याक्स लागू गर्ने, भ्यालु एडेड ट्याक्स लागू गर्ने हाम्रो दक्षिण एसिया अथवा सार्क होइन, South Asia Association for Regional कोअपरेसनमा चाहिँ कुन देश हो साथीहरू? यसको सही उत्तर पाकिस्तान हो।
पाकिस्तानले चाहिँ सार्क राष्ट्रमध्ये पाकिस्तानले चाहिँ सबैभन्दा पहिले भ्यालु एडेड ट्याक्स प्रणाली चाहिँ लागू गरेको थियो, जुन चाहिँ नेपालको विक्रम सम्वत अनुसार 2054 मङ्सिर 1 गतेदेखि लागू भएको हो साथीहरू। ल आजको लागि यति नै। अझै हामीले भिडियोहरू बनाउँदैछौँ, हामीहरू रफ्तारमा प्र्याक्टिस गर्नेछौँ। रफ्तारमा प्र्याक्टिस गरेर हामीले अवश्य पनि नाम निकाल्नेछौँ है त। ल हस् त, धन्यवाद।